चाहे तिमीहरू त्यसलाई विदेशी दलाल भन, चाहे लुसिफर भन, चाहे गाँजा खान्छ भन, चाहे जेसुकै भन, त्यो मतलब भएन क्या। तपाईँ आफ्नो उमेर हेर्नु न, तपाईँ आफ्नो उमेरमा के गर्दै हुनुहुन्छ र यो व्यक्तिले आफ्नो उमेरमा के गर्दैछ क्या देशको लागि, यति तपाईँले हेरिदिनु भयो भने अरू कहीँ जानै पर्दैन क्या, कसैको कुरा सुन्नै पर्दैन क्या। तिमीहरू नेताहरू छोडिदेऊ भाङ भुसडीहरू। अब के भनेर विरोध गर्ने हो क्या, कुन पोइन्टमा लाने हो होइन, कहाँ लगेर थन्काउन खोज्ने हो, तिमीहरूले तिमीहरूको कुन अस्त्र चालु गर्ने हो क्या, कुन शस्त्र प्रयोग गर्ने हो क्या। जुन अस्त्र जुन शस्त्र प्रयोग गरे पनि यो व्यक्तिको अनुहार एकचोटि हेर क्या। यो जेनजी आन्दोलन पछि हाइलाइटमा आए तापनि जुन तरिकाले कार्य गरिरहेछ, जुन तरिकाले एउटा उमेर त यार पाएको उमेर छैन, तिमीहरू राजनीतिको खेलाडी होला क्या, तिमीहरू राजनीतिको खेलाडी होला, तर उसको मनमा नि चुतियापन्थी छैन क्या। जो यो व्यक्ति मैले भनेर व्यक्ति भनेर सम्बोधन गरिरहेको छु, जो सुदन गुरुङ्ग जो नेपालको गृहमन्त्री हुनुहुन्छ होइन, तिमीहरू यसरी पनि बुझ्न सक्छौ कि जतिखेर सम्पत्तिको केस यिनीलाई लागेको थियो नि यो सम्पत्ति सार्वजनिक गर्ने क्रममा, त्यतिखेर तुको तु राजीनामा दिएर अनि त्यत्रो ग्याप जुन अनुसन्धानको समय थियो त्यो समयमा बालेन शाहले गृहमन्त्री जस्तो पद होल्ड गरेर आएको थियो क्या। त्यो कसको लागि भन्दाखेरि सुदन गुरुङको लागि भनेर आएको पद हो क्या। किनभने अहिलेको सिनारियोमा नेपालको अवस्थामा जेनजी आन्दोलन सुरु भएदेखि त्यसलाई चुनावसम्म आइपुगेर सेफ ल्यान्डिङ गराउनु जेलसम्ममा जसले मनबाट देशको लागि भनेर गरेको थियो नि त्यो मान्छे सुदन गुरुङ्ग हो क्या। तिमीहरूले कति घुमाउँछौ घुमाऊ, तिमीहरूले कति लतार्छौ लतार क्या, तर गलाउन सक्दैनौ क्या, गलाउन सक्दैनौ। ऊ एउटा युवा हो, ऊ राजनीतिमा भर्खर आएको मान्छे हो क्या। तिमीहरू जस्तो राजनीतिको खेलाडी पाएको भएर जनतालाई गुमराह गर्ने मान्छे होइन क्या। पछिल्लो क्रमको जुन यो तराईमा घटेको घटना हेर्नु होइन, किन ढिलो आयो भनेर त्यहाँ मान्छेहरूले उयो गरिरहेको थियो क्या। केही दिन अगाडि आएको थियो भने घटना साम्य हुन्थ्यो होला भन्ने किसिमको एउटा अहिले आवाज उठाइरहेको छ क्या। किनभने जसरी भए पनि सरकारलाई एक स्टेप तल गिराउनु पर्ने छ, त्यही भएर आवाज उठाएछ, ओके, यसमा केही उयो छैन। तर सुदन गुरुङले त्यहाँ प्रश्न के भनेको छ भने यो तपाईँको जुन तरिकाले एउटा आन्दोलन सुरु भएको छ देशैभरि तपाईँको नभड्कियोस् होइन, एक ठाउँको आन्दोलन देशैभरि नसरोस् भनेर त्यसको एउटा जुन गृह कार्य हुन्छ त्यसको लागि हामीले काम गर्दैथ्यौँ, त्यसले गर्दा ढिलो भएको भनेर प्रश्न भनेको छ क्या त्यसमा सुदन गुरुङले। यो कुनै बनावटी होइन, उसले मनबाट भनेको कुरा हो क्या होइन। गृहमन्त्री भनेको एउटा जिल्लाको इन्चार्ज होइन क्या, उसले पुरै नेपाल अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय बोर्डर सब चिज उसले हेर्नुपर्छ क्या। त्यो उमेरमा त्यो जिम्मेवारी दिएर त्यो ठाउँमा बालेन शाहले राखेको छ नि, चान्चुने मान्छे होइन क्या। देख्नु पनि राति विराटनगर के अरे मिटिङ बस्छ तपाईँको काठमाडौँमा यो सुरक्षा निकायको, त्यसबाट राति तपाईँको 8 बजे विराटनगर आएको छ, हस्पिटलमा भेटेको छ, त्यसबाट तपाईँको बाई रोड तपाईँको उहाँ तपाईँको त्यो लफडा झडप भएको ठाउँमा पुगेको छ, त्यहाँको मान्छेलाई भेटेको छ, फेरि तपाईँको बिहानसम्म त्यहाँनिर वार्ता भएको छ, 2-3 बजीसम्म त वार्तै भएछ। त्यहाँदेखि फेरि सरलाई यो तपाईँ गोलबजार साइडको त्यहाँको हरेक ठाउँमा ऊ कुदिरहेछ, नसुती कुदिरहेछ क्या। मजाक होइन नि त यो भनेको। त्यो उमेरमा यो जिम्मेवारीलाई कसरी निभाउने भन्ने कुरा तिमीहरू खेलाडीहरूले यो व्यक्तिबाट सिक क्या। बालेन शाहले त्यत्तिकै भरोसा गरेको मान्छे होइन क्या उसले। बालेन शाहले अहिलेसम्म आफ्नो जीवनकालमा होइन कसैलाई पनि आफ्नो प्रोफाइलमा राखेर गुणगान गाएको छैन क्या। तर एउटा यस्तो व्यक्ति छ जसलाई बालेन शाहले गुणगान गाएको छ क्या, त्यो भनेको सुदन गुरुङ्ग हो क्या, जसलाई हामीले अहिले हाम्रो नेपालमा गृहमन्त्रीको रूपमा देख्न पाइरहेको छौँ क्या। छाती ढुक्क फुलाएर हिँड्नु क्या। जसले यो काण्ड मचाइरहेछ नि, रडाको मचाइरहेछ नि, बिस्तारै सबै कानुनको फन्दामा आउँछन्। किनभने त्यहाँनिर गृहमन्त्री छ र गृहमन्त्रीको माथि प्रधानमन्त्री बालेन्द्र शाह छन् र बालेन्द्र शाहको माथि 3 करोड नेपालीको भरोसा छ क्या। मैले पहिलेको भिडियोमा पनि भनेर भनेको छु क्या, एउटा गल्ती यिनीहरूले भेटाएको थियो भने छोड्थ्यो होला, छोड्थ्यो होला, छोड्दैन थियो होला नि त। गल्ती भेटाएन भनेपछि ऊ सच्चा छ क्या। चाहे तिमीहरू त्यसलाई विदेशी दलाल भन, चाहे लुसिफर भन, चाहे गाँजा खान्छ भन, चाहे जेसुकै भन, त्यो मतलब भएन क्या। काम कसरी गरिरहेछ, देशमा बिग्रिएको सिस्टमलाई कसरी लाइनमा ल्याइरहेछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ क्या। अहिलेको जुन परिप्रेक्ष्य छ नि नेपालको, जनताले आम नागरिक, तिमीहरू नेताहरू छोडिदेऊ भाङ भुसडीहरू, जनताले जो भुइँ मान्छे हुन्छ नि तिनीहरूले चाहिँ परिवर्तन ए हुँदैछ भन्ने अनुभव गर्न पाउनु पर्यो क्या, जुन गरिरहेका छन्। तिमीहरू नेताहरू यो मिल त्यो मिल, यो गर त्यो गर, काम छैन केही पनि। तर जुन तरिकाले सुदन गुरुङले अहिले यसरी खटेको छ नि, यो एक्सपेक्ट गरेको थिएन क्या कसैले। रात दिन नभनिकन कुदेको छ, भेटेको छ, तपाईँको त्यो हुलदुङ्गा भएको ठाउँमा गएको छ, त्यहाँका जनतालाई भेटेको छ। अब दुःखद मृत्यु भएको छ त्यहाँनिर होइन, त्यसको पनि छानबिन हुन्छ। अहिले भर्खर आज बेलुका तपाईँको यो के भन्छ सहमति भएको छ होइन। अब त्यसले पनि अलिकति अहिले यो जुन द्वन्द्व भइरहेछ त्यसलाई कम गरिरहेको छ। तर यसमा प्रमुख रोल खेल्ने, प्रमुख पात्र जसले चाहिँ यसलाई स्वाट्टै एकैतालमा कन्ट्रोलमा ल्याउन सक्ने व्यक्ति भनेको सुदन गुरुङ्ग हो क्या, यो व्यक्ति हो क्या। हामीले साथ दिनुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ क्या यस्तो व्यक्तिलाई। यो तपाईँ आफ्नो उमेर हेर्नु न, तपाईँ आफ्नो उमेरमा के गर्दै हुनुहुन्छ र यो व्यक्तिले आफ्नो उमेरमा के गर्दैछ क्या देशको लागि, यति तपाईँले हेरिदिनु भयो भने अरू कहीँ जानै पर्दैन क्या, कसैको कुरा सुन्नै पर्दैन क्या त्यो। त्यही भएर हामीले सक्षम प्रधानमन्त्री, सक्षम गृहमन्त्री सबै पाएको छौँ, बस हामीले साथ चाहिँ दिनुपर्छ। अहिले कसले के भन्छ भन्ने कुरा होइन क्या, अरू नेताहरूको कुरा नसुन्नु तपाईँहरूले, यिनीहरूलाई साथ दिनु प्लिज।